अनि हजुरहरू कसलाई चाहिँ भुटेको भात मनपर्छ कि? मलाई चाहिँ एकदमै मनपर्छ है, बच्चैदेखि हो नि भने। अनि आज बिहानको नास्तामा चाहिँ मैले रातो चिया र भुटेको भात खाएँ। सबैजनालाई नमस्कार अनि छोडले, म सङ्गीता नाम्जाली मगर हिरापुरबाट। अनि अब हजुरहरूले हिजोको मेरो मिनी भ्लग हेर्नु भएको छ भने त मेरो चाहिँ 4 दिन बिदा छ भन्ने कुरा त हजुरहरूलाई थाहा छ। अनि आज चाहिँ पहिलो दिन, आज चाहिँ के को छुट्टी होला त नि मेरो भनेर जान्न चाहनुहुन्छ भने आज चाहिँ शेर्पा जातिहरूको लोसार कि ग्याल्पो लोसार, त्यसकै छुट्टी छ। अनि छुट्टी भएपछि त अब कहाँ छिटो उठिन्छ त नि यो सङ्गीता है। त्यही हो, बिहान 7 बजिसकेको थियो। अनि उठेर के नास्ता खाने भन्दाखेरि भात रहेछ, बासी भात, त्यसलाई भुटेँ। अनि त्यसपछि रातो चिया बनाएर भुटेको भात र चिया खाएँ। अनि यो रातो चिया र भुटेको भातको कम्बिनेसन नि मलाई चाहिँ दामी लाग्छ कि बच्चैबाट चाहिँ म यसको फ्यान हो है। अनि अब पहिला पहिला त बिहानको पढाइ हुन्थ्यो नि त, अनि मम्मीले बिहान उठेर रातो चिया बनाएर अनि बासी भात भुटिदिनु हुन्थ्यो कि, अनि हामी चाहिँ त्यही खाएर स्कुल जान्थ्यौँ है। अनि आज चाहिँ त्यही चिया र भुटेको भात खाँदाखेरि एक्कासी कस्तो बच्चा बेलाको याद आएको कि कति रमाइलो थियो कि त्यो दिनहरू। अनि अब छुट्टी भनिसकेपछि खाना बनाउन चाहिँ खासै हतार हुन्न कि है, ढिलो ढिलै खाइन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ म फर्स्टमा चाहिँ मेरो किचन सबै आज डिप क्लिन गर्छु भनेर म चाहिँ किचन साफ गर्नतिर लागेँ। फर्स्टमा चाहिँ मैले किचन टेबल अनि मजाले साफ गरेँ है। अनि त्यसपछि ग्यासको पालो आयो। अनि मलाई चाहिँ एकजना दाइले भन्नुभएको थियो कि कोलिनले साफ गर बहिनी, को बल्ल सफा हुन्छ भन्नुभएको थियो। मसँग कोलिन त थिएन, बट मैले चाहिँ सरफ पानी र अनि स्टिल झुसले चाहिँ मजाले घोटेर आज भने मैले ग्यास चाहिँ टिलिक्क पारेको छु है। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि स्कुल जाने दिनहरूमा त अब बिहान बेलुका खाना पकाऊ, बेसिक सरसफाइहरू गर, त्यतिकैमा दिन जान्छ नि त, टाइम हुँदैन नि त। अनि यस्तै बिदाको मौका पारेर चाहिँ कुना कुनामा चाहिँ एकदम डिप क्लिन गर्नुपर्ने हुन्छ कि। अनि मैले चाहिँ अब आउँदो शनिबार चाहिँ मजाले सबै सफा गर्छु भनेर बसिरहेको थिएँ, तर ठ्याक्कै आज 6 गतेबाटै बिदा रहेछ कि क्यालेन्डर हेर्दाखेरि है, 6 गतेदेखि 7, 8, 9 गतेसम्म बिदा रहेछ। अनि आज पहिलो दिनदेखि नै मैले चाहिँ सरसफाइ गर्न स्टार्ट गरेँ कि यता किचनको सबै है। अनि अब जालो सालो पनि लागेको थियो नि त माकुराको, अनि त्यो पनि सबै साफ गरेँ, फ्रिजहरू पनि सबै साफ गरेँ, टेबलहरूदेखि लिएर कुना कुना चाहिँ आज एकदम क्लिन गरेको छ है सङ्गीता नाम्जालीले। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ भिडियोमा। अनि मेरो यो किचनको कालो भित्ताहरू अनि यो भाँडा राख्ने र्याकहरू पनि भद्रगोल, अनि त्यसपछि यो डब्बाहरू राख्ने र्याक पनि नभएको हुँदाखेरि मलाई चाहिँ कस्तो यो किचन चाहिँ डेकोरेसन गर्न मन लाग्छ कि, यो भित्ताहरूमा कालो भित्ताहरू छोप्न मन लाग्छ वालपेपरले है। डब्बा राख्ने र्याक नभएर मैले चाहिँ त्यही ग्यासकै साइडमा राखेको छु नि त, अनि त्यो राख्नलाई चाहिँ हल्का सानो भए पनि र्याक बनाउन पाए कस्तो हुन्थ्यो होला। अनि मेरो टेबलमा भाँडा भद्रगोल हुन्छ कि, त्यो भाँडाहरूलाई पनि टक्क एउटा सानो र्याक बनाएर राख्न पाए त कस्तो राम्रो देखिन्थ्यो होला है। अनि अब फेरि रहर मात्र भएर पनि नहुने कि है, के कसरी कहाँबाट सामान ल्याउने है, कसरी डिजाइन गर्ने, त्यो फेरि मसँग केही पनि आइडिया छैन कि है। सो साथीहरू, तपाईँहरूसँग केही आइडिया छ भने कमेन्टमा आएर सेयर गरिदिनु होला है, मलाई केही सजेसन दिनु होला भन्न चाहन्छु। अनि साथीहरू, मेरो भ्याकेसनको